नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 26 मार्चको दिन तपाईहरुको ग्रह गोचरले, तपाईहरुको ग्रह स्वामीले चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा केमा चाहिँ सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 12 गते शुक्ल पक्ष अष्टमी तिथि 2 बजेर 41 मिनटसम्म बेलुका, मार्च महिनाको 26 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 8बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल भने 6 बजेर 49बाट 8 बजेर 20 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा, नयाँ काम केही थालनी गर्दा 12 बजेर 32बाट 2 बजेर 2 मिनटसम्ममा गर्नुभयो भने काम सबै शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ 2 बजेर 3बाट 3 बजेर 34 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर जे पनि शुभ काम गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने नि, आज तपाईले केही काम गर्दा पनि अर्काको तपाईको मन परेको साथीसित राम्रो सल्लाह लिनुभयो भने राम्रो काम आज सफल हुनेछ। आज हजुरको दिन राम्रो बन्नेछ। तर सबै वस्तुमा तपाईले राम्रो ध्यान दिँदा मात्रै राम्रो हुन्छ। आज हजुरको सन्तानको पढाइ लेखाइमा ज्यादा मन जानेछ। के गरौँ, के गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्तो खालको अनुभव आज तपाईलाई हुन सक्ला। धन सम्पत्तिमा, आर्थिकमा लाभ पाउने सम्भावना पुरा देखाइराखेको छ आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला। यात्रा काहीँ छ भने अलिकति स्थगित गरिदिनु होला आजका दिनमा, राम्रो हुन्छ तपाईलाई। करियरमा भने आज हजुरको कोही राम्रो कर्मक्षेत्रमा राम्रो अवसर आज तपाईलाई आउन सक्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ। तपाईको विवाहको योग्य भएको छ भने विवाहको कुरो पनि आजका दिनमा तपाईको हुन सक्ला। फ्यामिलीमा भने घरमा तपाईका पाहुना आज आउन सक्ला र हजुरको आज राम्रो समय, आनन्दले समय पार हुन्छ। र तपाईले आज के उपाय गर्नु भने नि, तपाईले आज सूर्य भगवानलाई पूजा गरेर चाहिँ घरबाट निस्किनु, सूर्यलाई स्मरण गरेर जल चढाएर तपाईँ घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। आर्थिक लाभ हुने पुरा सम्भावना रहन्छ। त्यति गर्दाखेरि हजुरको लाकी नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईको सन्तानलाई अलिकति ख्याल राख्नुपर्छ तपाईले, किनभने तपाईको सन्तानको खुट्टामा अलिकति केही दुःख पर्न सक्ला, अलिकति पीडा हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ आजका दिनमा तपाईले। धन सम्पत्तिमा भने कारोबारमा तपाईका विरोधी नि अलिकति विरोधीले अलिकति कष्ट दिन सक्लान्, अलिकति हानि गराउन सक्लान्, आज पछाडिबाट तपाईलाई तिर मार्न सक्लान्, अलिकति ध्यान दिनुपर्छ। यो विरोधी भनेर जानेपछि तपाईले त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। जागिरमा भने आज तपाईको ठुलो मान्छेको आज कृपा तपाईको बनिनेछ, राम्रो एउटा सल्लाह पाइनेछ, लाभ पनि हुन्छ हजुरको। लभ लाइफमा भने आज साथीका साथमा राम्रो समय, आनन्दको समय आज पार हुनेछ। र हजुरको फ्यामिलीमा भने आज कोही माङ्गलिक धर्ममा हुन सक्ला या कोही धर्ममा आयोजन पनि हुन सक्ला, कहीँ जानु पनि पर्ला धर्मका लागि, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईले सेवा गरेर, दुर्गा माताको जप गरेर तपाईँ घरबाट निस्किनु भने तपाईका ग्रहहरू काटिएर जान्छन्। आज कोही ठुलो धन कहीँ आउन सक्ला तपाईको, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने नि आजका दिनमा हजुरको गरेको काममा राम्रो लाभ हुनेछ। खास गरेर आज हजुरको धनमा रहनेहरूको फल राम्रो पाइन्छ। धन सम्पत्तिमा आज हजुरको दिन ठिकठाकै पार हुन्छ। र आज हजुरको कारोबारमा कोही साथीको राम्रो सहाय पाउँदा लाभ हुनेछ। स्वास्थ्यमा भने अलिकति सतर्क रहनुपर्छ है स्वास्थ्यमा चाहिँ आज। र जागिर गर्नेहरूको होस्, विद्यार्थीहरूको होस्, आज मेहनत जति गर्नुहुन्छ नि त्यति नै आज फल पाइन्छ। र हजुरले अलिकति ध्यान दिनुपर्छ त्यसमा चाहिँ, अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने आज प्रेम जीवनमा सामान्य रूपमा पार हुनेछ। फ्यामिलीमा, परिवारमा आज हजुरको मान बढ्नेछ, सम्मान बढ्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तपाईँका पितृहरूलाई सम्झिएर पितृलाई पानी चढाइदिएर तपाईँ घरबाट निस्किनु, आज राम्रो हुन्छ तपाईँलाई। र आज तपाईँको सफल हुने दिन बनेको छ र पितृलाई त्यहाँ आज सम्झिनु, किनभने पितृले अलिकति आशा गरिरहेका छन् तपाईँबाट। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ भने नि आज तपाईँको कोही राम्रो मान्छेसित दर्शन अवश्य पनि हुनेछ। राम्रो अवसर आज आउनेछ। आत्मविश्वास तपाईँलाई कमी हुन्छ भए पनि सल्लाह लिनुभयो भने त्यो राम्रो भएर जान्छ। आज हजुरको कोही बाटामा अलिकति बाधा थियो भने पनि त्यो बाधा समाधान गर्न सक्षम हुन्छ नि आजका दिनमा तपाईँले ध्यान दिनु। व्यवसायमा कोही नयाँ दिशा आज पाइनेछ र लाभको दिन बन्नेछ हजुरको। हजुरको स्वास्थ्यमा भने आजका दिनमा आमाको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ तपाईँले आजका दिनमा। र करियरमा, जागिरमा काम गर्नेहरूको भने राम्रो, सबैलाई कदर राख्नुपर्छ, सबैको भाव बुझ्नुपर्छ तपाईँले। र हजुरलाई नभए नि आज कस्तो चिडचिडापन, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्तो खालको अनुभव आज हुन सक्ला। धैर्य राख्नुपर्छ आजका दिनमा, राम्रो भएर जान्छ। लभ लाइफमा भने आज अलिकति परेसानी थियो भने नि त अगाडि त्यो आज केही गल्ती थियो भने त्यो आज समाधान भएर जान्छ। फ्यामिलीमा तपाईँको परिवारको साथमा कोही सपिङ आज गर्नु पर्ला। तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई अर्घ चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। आज कोही साथीसित हजुरको कोही काममा व्यस्त रहने दिन बनेको छ। हजुरको लाकी नम्बर 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो बनाइरहेको छ भने आजका दिनमा तपाईँको घरमा केही झगडा थियो भने पनि नि आज समाधान हुन्छ हजुरको। यसले विपरीत व्यवसाय कार्य क्षेत्रमा समयको आज राम्रो बन्नेछ, व्यवसाय आज राम्रो चल्नेछ हजुरको। आज हजुरको कोही आफ्नो कसैको जीवनमा दखल नदिनु होला है तपाईँले। आजका अलिकति समस्या पर्न सक्ला, घरमा होस् या कसैलाई होस्, कसैको जीवनमा अलिकति दखल नदिनु होला आजका दिनमा। र व्यवसायमा जोड्नेहरूको भने आज अलिकति हानि हुन सक्ला नि, तपाईँको कुराले गर्दा, तपाईँको कामले गर्दा अलिकति हानि हुन सक्ला, अलिकति सतर्क रहनुपर्छ आज। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा, पढाइ लेखाइमा होस्, विद्यार्थी वर्गलाई होस्, राम्रो परिश्रम गर्नुभयो भने, सुझबुझको साथ काम लिनुभयो भने मात्रै आज सफल गर्न सकिन्छ आजका दिनमा। लभ लाइफमा भने आज भविष्यतका लागि आज तालमेल बसिरहन्छ र हजुरको बेलुकीको टाइममा अलिकति झगडा लाग्न सक्ला, सम्बन्ध टुट्न सक्ला र धैर्य राख्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा कोही साथीसित आज भेट हुन्छ तपाईँको, ध्यान दिनु। र आज तपाईँले सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु, सूर्यलाई स्मरण गरेर सूर्यको कृपा तपाईँलाई चलिरहेको छ। परिवारमा आज हजुरको विवाहको कुरो हुन सक्ला, कोही विवाहको योग्य छन् भने हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले नि कस्तो बनाइरहेको छ भने आर्थिकमा प्रगति हुनेछ, सम्मान बढ्नेछ आजका दिनमा। आज धर्म कर्ममा हजुरको मन बढ्नेछ र आज जति सङ्घर्ष गर्नुहुन्छ नि त्यतै तपाईँको विजय हुन्छ है आजको दिनमा। र धन सम्पत्तिमा भने कारोबारमा लेनदेन, ठुलो लेनदेनमा बस्नुपर्छ आजका दिनमा। आज आत्मविश्वासमा काम गर्नुपर्छ भने तपाईँलाई लाभ हुन्छ। जागिरमा कोही नयाँ हजुरको जग्गामा जानु कोसिस आज हुन सक्ला र हजुरको परिणाम राम्रो आउन सक्ला। लभ लाइफमा भने आज हजुरको साथीसित अलिकति मन भाँचिनेछ। लभ लाइफमा त्यति राम्रो बनेको छैन नि, तपाईँले धैर्य राख्नु भएन भने नि अलिकति बिग्रिन्छ। परिवारको मामलामा पनि अलिकति नम्रता भएर आज हजुरले आज बस्नुपर्छ, राम्रो हुन्छ। र तपाईँले सूर्य भगवानसँग सेवा गर्नुपर्छ, सूर्य भगवानको जप गर्नुपर्छ र अनि मात्रै तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो भएर जान्छ। आज कोही नयाँ मान्छेसित हजुरको भेट हुँदा लाभ पनि हुनेछ, कोहीसित भेट पक्का पनि हुन्छ। हजुरको लाकी नम्बर 8, रातो रङ लिनु राम्रो हुन्छ। तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाइराखेको छ भने आज हजुरको भावना विचार सम्बन्धमा अलिकति सावधानी रहनुपर्छ, किनभने तपाईँको विचार जुन हुन्छ नि अलिकति तपाईँको सम्बन्ध बिग्रिन सक्ला तपाईँको कुराले गर्दा। ग्रहले त्यस्तो बनाएको छ तपाईँलाई। र आज कसैसित धन लिन हजुरले बस्नुपर्छ नि, र कोही नराम्रो काममा धन लगाएर धन कमाउँछु भन्ने चाहिँ आज नसोच्नु होला, त्यसमा चाहिँ पुरा बस्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ तपाईँलाई। र आज धन सम्पत्तिमा भने तपाईँको केही धन सम्पत्तिमा थियो भने व्यवसाय बढाउने तपाईँलाई सोच आइरहन्छ आजको दिनमा। स्वास्थ्यमा भने आज खुट्टामा अलिकति हजुरको पीडा हुन सक्ला, त्यसले अलिकति परेसानी गर्न सक्ला आजका दिनमा, ध्यान दिनु। र आज अफिसमा आज आत्मविश्वाससँग काम गर्नुभयो भने तपाईँको आज उच्च दिन बन्नेछ, राम्रो दिन बन्नेछ। लभ लाइफमा भने आज हजुरको नि प्यार खुसीको समय, आनन्दको समय आज पार हुनेछ। फ्यामिलीमा, परिवारमा, समाजमा आज हजुरको स्थिति राम्रो रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको जप गर्नुपर्छ। दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। परिवारको लागि आज कोही सरप्राइज प्लान पनि तपाईँको बन्न सक्ला, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाइराखेको छ भने आजका दिनमा पारिवारिक जीवनमा सामान्य रहन्छ। आज हजुरको मान्छेसित अलिकति समस्या आउन सक्ला नि कुराले गर्दा। कोही शुभ समाचार आज आउँछ, राम्रो योग बनेको छ आजका दिनमा र हजुरले धैर्य राख्नु भने आज राम्रो दिन बनेको छ। पुरानो साथीसित आज भेट हुने सम्भावना पुरा देखाइराखेको छ। आज भविष्यका लागि पनि तपाईँको राम्रो लाभ हुन्छ। र धन सम्पत्तिमा, व्यवसायमा आज हजुरको धन लाभको योग तपाईँलाई आज देखाइराखेको छ। स्वास्थ्यमा भने आज सन्तानको स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुपर्छ तपाईँले, राम्रो हुन्छ। करियरमा भने आज हजुरको करियरमा अलिकति तनाव, चिन्ता हुन सक्ला। अफिसमा आज काम त्यति नहुन सक्ला, आजका दिनमा चिन्ता ज्यादा हुन सक्ला, धैर्य राख्नुपर्छ। लभ लाइफमा भने आज हजुरको साथीसित कोही हजुरको प्यारसित आज विवाहको कुरो घरमा हुन सक्ला, ध्यान दिनु। परिवारमा आज हजुरको सम्बन्धमा अलिकति झगडाको, अलिकति कुरा काट्ने दिन हुन सक्ला। तपाईँको कुराले गर्दा कसैलाई मन नपर्न सक्ला र अलिकति ध्यान दिनुपर्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईँले हनुमानलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज कोही धार्मिक स्थलमा आज निर्माण सहयोग गर्ने तपाईँलाई मन भइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाइराखेको छ भने नि आज हजुरको राम्रो दिन, राम्रो माहौल बन्नेछ। छेउछेउका छिमेकीसँग पनि सम्बन्ध आज राम्रो हुन्छ। कोही पार्टी होस्, कोही विवाह होस्, आज जानु पर्ला। अविवाहितहरूलाई विवाहको योग बनिरहेको छ। बिजनेसमा नि हजुरको लाभपदको स्थिति आज बन्नेछ। धन सम्पत्तिमा भने आज तपाईँको धन राम्रो लाभ हुने देखाइराखेको छ। व्यापार गर्ने, पसल गर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। पुरानो बिमारले तर अलिकति चपेटमा पो ल्याउँछ कि बिमारको अलिकति त्यस्ता खालको अनुभव तपाईँलाई हुन्छ कि त्यस्तो योग तपाईँलाई देखाएको छ। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा भने आज करियरमा राम्रो सफल हुन्छ। आज गरेको जो काम पनि तपाईँलाई शुभ हुनेछ विद्यार्थी वर्गलाई। लभ लाइफमा भने आज हजुरको पुरानो जो प्यार थियो नि त्यो तपाईँलाई सम्झना आइरहन्छ र त्यसले गर्दा के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईँलाई आज हुन सक्ला। परिवारमा आज जिम्मेदारी पुरा हुन्छ। हजुरको भाइ बहिनीबाट आज हजुरको राम्रो सहाय पाइन्छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानको पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज पितृ सम्पत्तिबाट तपाईँको कामहरू समाधान भएर जान्छ। आर्थिक कोही समस्या थियो भने पनि आज समाधान हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने नि आज तपाईँको स्वास्थ्यमा अलिकति तपाईँलाई परेसानी रहन्छ। निन्द्रा खानपिनमा समस्या अलिकति आउनेछ आजका दिनमा। आध्यात्मिकमा हजुरले आज अलिकति तल झर्नु पर्ला। जीवनसाथीको भावनामा ख्याल राख्नुपर्छ। तपाईँले अर्काको भावनामा बुझेर मात्रै कुरा गर्नुपर्छ। कारोबार बढाउँदाखेरि आज हजुरको लाभ हुने सम्भव पनि तपाईँको देखाइरहेको छ। स्वास्थ्यमा राम्रो रहन्छ, आत्मविश्वास पनि बढिरहन्छ। करियरमा भने आज हजुरको रोकिएको काम पुरा हुँदा तपाईँलाई आज प्रशंसा हुने दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको प्यार त्यति राम्रो छैन र धैर्य राख्नुपर्छ, किनभने नि प्यार हराउन सक्ला नि। आज तपाईँको ग्रह त्यस्तो बनिरहेको छ, धैर्य राख्नुपर्छ। र फ्यामिलीमा भने परिवारमा आज जिम्मेदारी पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने तपाईँका गुरु, तपाईँ जे इष्ट देवता मान्नुहुन्छ उहाँलाई तपाईँले पूजा गरेर सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज केही काम छ भने टाल्ने चाहिँ कोसिस नगर्नुहोला, सबै काम बिग्रिन छ नि पुरा गर्ने कोसिस गर्नुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रह कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको पुरा ध्यान राख्नुपर्छ करियरमा अगाडि बढ्नका लागि। आज हजुरको कोही जरुरत कामका लागि आज हजुरको राम्रो दिन बनेको छ। तपाईँले जे सोचेर निस्किनुहुन्छ त्यो काम पुरा पनि हुन्छ। जीवनसाथीसित आज यात्राको योजना पनि बन्नेछ। बिजनेसमा अगाडि बढाउने बारेमा तपाईँलाई राम्रो सोच आइरहन्छ आज। र व्यवसायमा विरोधीलेसँग अलिकति बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा भने आज घरमा ठुलो मान्छेको स्वास्थ्यमा अलिकति ध्यान राखेर चाहिँ हजुरले हिँड्नुपर्छ, राम्रो हुन्छ। जागिर गर्नेहरूको सम्बन्ध राम्रो, कहीँबाट समाचार आज आउन सक्ला। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, राम्रै दिन पार हुन्छ। हजुरको परिवारमा कोही हजुरको महिला मित्रसँग राम्रो सहयोग आज पाउँदाखेरि अर्थ लाभ हुन्छ, तपाईँलाई राम्रो दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पूजा गरेर हनुमानको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने नि आज तपाईँलाई ठुलो एउटा केही खुसीको समाचार आउन सक्ला। हजुरको लाकी नम्बर 2 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। यसै गरी नि मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आज तपाईँलाई नि धार्मिक काममा मन बढ्नेछ। हजुरको कोही यस्तो समाचार आउँछ कि हजुरको जीवनमा राम्रो कोही बाटो एउटा अवसर खुल्नेछ। सामाजिक या धार्मिक कार्यमा पनि आज सहाय पाइन्छ र घरबाट निक्लिँदाखेरि ठुलो काम आज हुन्छ। तपाईँको बाहिर निक्लिने बित्तिकै कसैको आशीर्वाद पाइन्छ नि आजका दिनमा। कोही साथीका साथमा आज राम्रो समय बित्नेछ। तर गाडी घोडा चलाउँदा भने अलिकति सतर्क हुनुपर्छ हजुरले आजका दिनमा। आज कारोबारमा सफल पाइन्छ, स्वास्थ्यमा पनि राम्रो रहन्छ। र आज करियरमा भने कानुनी सम्बन्धमा काममा आज तपाईँको पक्षमा हुनेछ, सफल हुनेछ। लभ लाइफमा भने आज साथीसित भावनाका रूपमा मजबुत हुनेछ, तपाईँको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज परिवारमा सामाजिक स्थिति आज ठिकठाकै रहन्छ। र तपाईँले आज के गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरले कहीँ धन लिएको थियो भने त्यो धन चुकाउने, त्यो धन तिर्ने आज योग बनेको छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।